छोरी। आदरणीय सिस्टरलाई हामी ताली बजाइकन यो समय वचनको लागि स्वागत गर्नेछौँ।
Thank you so much. जय मसीह, सालोम सम्पूर्ण मण्डली परिवारलाई। मलाई विश्वास छ तपाईँहरू सबैजना आनन्दित हुनुहुन्छ, आशिषित हुनुहुन्छ। Hallelujah, praise the Lord. Thank you so much. विशेष धन्यवाद म पास्टर डेभिड दाजुलाई दिन चाहन्छु अनि यो समय दिनुभएको छ। अनि हामी योनाको पुस्तकमा थियौँ अनि दाजुले अस्तिको हप्ता मलाई रिक्वेस्ट गर्नुभयो, एउटा अनुरोध गर्नुभयो, नानु तपाईँले चाहिँ होम बलिको बारेमा अलिकति मण्डलीलाई चाहिँ बुझाइदिनुहोस् भनेर। अनि प्रेज the lord है। आज होम बलिको विषयमा चाहिँ मैले वचन तयार गरेर आएको छु। प्रभुलाई महिमा भएको होस्। प्रभुले यो वचन तयारीमा सहायता गर्नुभयो। अनि म धन्यवाद दिन चाहन्छु मन्जु अनि सुनिल दुवैजनालाई, अनि दुवैजनाको शक्तिशाली वर्सिप है, अनि एकदमै प्रफेटिक। Where is Sunil? एकदमै प्रफेटिक है। Thank you so much है। आज अँध्यारोमा हुनुहुन्छ तर प्रभु ज्योति हुनुहुन्छ, don't worry है, हाम्रो प्रभु ज्योति हुनुहुन्छ है। अनि उहाँले गाउँदै हुनुहुन्थ्यो साँच्चै नै, मलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ, ला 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 ला। Hallelujah. Thank you Sunil, thank you so much. कुनै दिन म यस्तो अपरझट तपाईँको घरमा आउनेछु र हामी सँगै वर्सिप गर्नेछौँ। Praise the Lord. सबैजनाले प्रार्थनामा याद गर्नुहोला। अनि पास्टर इभान रोबर्ट, जय मसीह, शालोम भन्न चाहन्छु। एकदम भोकाएको हुनुहुन्छ होला, खाँदै हुनुहुन्छ, समथिङ इटिङ है। Praise the Lord, praise the Lord है। Thank you so much, सबैजनालाई धन्यवाद। अनि सन्जु रजक हाम्रो एएलसी चर्चबाट हुनुहुन्छ, जनकपुर है। हामी एउटै मण्डली हौँ, हामी एउटै विश्वासी परिवार। Praise the Lord. कति शक्तिशाली प्रार्थना गर्नुभएको, तपाईँले प्रार्थना गर्नुहुँदा मेरो आँखाभरि आँसु आयो। हालेलुया, प्रभुको उपस्थिति छ। Praise the Lord. Thank you so much Sanju है। हुन्छ, म छोटो प्रार्थना गरेर परमेश्वरको वचनको भित्र प्रवेश गर्ने कोसिस गर्छु। सबैले आँखा बन्द गरौँ। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ अनि आजको सुन्दर दिन समय हामीलाई दिनुभएको छ, हामी अत्यन्तै धन्यवादी छौँ प्रभु। अनि साँच्चै नै प्रभु, रोमी 7:18देखिको 20को वचन प्रभु प्रार्थनाको वचनको लागि तपाईँले मलाई दिनुभएको छ। अनि रोमी 7:18देखि 20सम्म यस्तो लेखिएको छ, हामीमा पाप स्वभाव भएको कारणले हामी मानिस जातिमा असल कुरा कुनै पनि कुरा बास गर्न सक्दैन प्रभु। हामी जे कुरा गर्ने इच्छा गर्छौँ त्यो गर्दैनौँ, तर जुन कुरा दुष्ट छ त्यो कुरा हामी गरिपठाउँछौँ प्रभु। प्रभु हामीलाई क्षमा गर्नुहोस् सम्पूर्ण मण्डलीको तर्फबाट, र म स्वयं तपाईँसँग क्षमा माग्दछु प्रभु। तपाईँको वेदीको नजिक आएर म क्षमा माग्दछु। कहिले हामीले केही बोल्न चाहेको हुँदैनौँ तर हामी बोली पठाउँछौँ प्रभु। हामीबाट हामी त्यो दुष्ट योजनाहरू हाम्रो जीवनमा हुँदैन, तर त्यो कसरी कसरी भइपठाउँछ र त्यो हुनुको कारण चाहिँ हामीमा पाप भएको कारणले हो भनेर जसरी पावलले भन्नुभएको छ, आज हाम्रो जीवनमा पनि हामी त्यो स्वीकार गर्छौँ। अनि तपाईँले आज जुन वचन बोल्नुको लागि तपाईँले अगुवाई गर्नुभएको छ र तयारीमा तपाईँ स्वयं मसँग बोल्नुभएको छ, म धन्यवादी छु प्रभु। वचनको भागमा तपाईँले आशिष खन्याउनु भएको होस् येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. सबैजनाले भिडियो अन गर्नुहोला। आज वचन एकदमै शक्तिशाली छ अनि हामी स्क्रिन सेयरिङ गरेर हेर्नेछौँ। अनि यो आइरहेको छ कि छैन, चेन्ज हुन्छ कि हुँदैन, कुन्ती मामु एकचोटि भन्नुहोला, चेन्ज भएको छ? मेरो स्वर पनि राम्रै छ है। हस्, thank you Kunti मामु। हुन्छ, हामी आज होम बलिको विषयमा हेर्नेछौँ अनि एकदमै गहिरो प्रकारले प्रभुले दिनुभएको दर्शनहरूलाई म सेयर गर्न गइरहेको छु। Praise the Lord. अनि सबैजनाले लेबीको पुस्तक हेर्नेछौँ। लेबीहरूको पुस्तक 1:1 हामी हेर्नेछौँ। म पढ्न गइरहेको छु अनि जतिजनाले पढ्न सक्नुहुन्न हजुरहरूले स्लाइडमा पनि हेर्न सक्नुहुन्छ। लेबीहरूको पुस्तक 1:1 यस्तो लेखिएको छ, शीर्षकमा चाहिँ होम बलि छ हैन, अनि त्यसमा यस्तो लेखिएको छ, परमप्रभुले मोसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो। हालेलुया, प्रेज the lord है। म यति मात्रै पढ्न चाहन्छु। परमप्रभुले मोसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो भनेर भन्नुभएको छ है। अनि हामीहरू सबैलाई थाहा छ है, लेबीहरूको पुस्तक चाहिँ मोसाको तेस्रो पुस्तक हो है। मोसाले लेख्नु भएको हो, यो थर्ड बुक हो। अनि किनभने पहिला उत्पत्ति, त्यसपछि प्रस्थान, त्यसपछि लेबीहरू छ होइन, ओल्ड टेस्टामेन्टमा, पुरानो करारमा। अनि यो थर्ड बुक हो, तेस्रो पुस्तक। अनि यो पुस्तक चाहिँ एकदमै विल्डरनेसमा, उजाड स्थानमा चाहिँ लेख्नु भएको हो है। अनि हामी इजरायलीहरूको जीवनमा हामी हेऱ्यौँ भने इजरायलीहरूलाई चाहिँ होइन, मिश्र देशको त्यो दासत्वबाट परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो। अनि प्रस्थानको पुस्तकमा मोसा जब सिनै पर्वतमा हुनुहुन्थ्यो होइन, सिनै पर्वतमा अनि हुँदाखेरि परमेश्वरले मोसालाई चाहिँ एउटा पाल, टेबरनाकल बनाउने चाहिँ होइन, उहाँले चाहिँ नमुना दिनुभएको होइन हामी देख्न सक्छौँ। हालेलुया है, त्यो देख्न सक्छौँ। अनि जुन कुरा हामी प्रस्थान 25:31सम्म हामी हेर्न सक्छौँ। अनि यो चाहिँ होइन टेबरनाकल हो, यो चाहिँ पोर्टेबल हुन्छ, यो परमेश्वरको पाल हो होइन। अनि यो चाहिँ पोर्टेबल, एक ठाउँबाट अर्को ठाउँ लान मिल्ने, किनभने इजरायलीहरू चाहिँ त्यतिखेर यात्रा गरिरहेका थिए है। अनि यस्तो किसिमको चाहिँ एउटा भेट हुने पाल बनाउनु भयो। अनि त्यो पाल बनाउनुभन्दा अगाडि, त्यो पवित्र स्थान बनाउनुभन्दा अगाडि चाहिँ परमेश्वरले कुनै पनि बलिदानको बारेमा त्यो प्रोसिजर्सहरू, प्रक्रियाहरू बताउनु भएको थिएन। हामी बाइबलमा त्यो हेर्न सक्दैनौँ है, त्यो देखिँदैन। तर पवित्र स्थान त्यो बनिसकेपछि, यो पाल बनाइसक्नु भएपछि चाहिँ होइन, परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मोसालाई होइन भेट हुने पालभित्र बोलाउनु भयो, त्यो टेबरनाकलभित्र बोलाउनु भयो होइन। अनि बोलाउनु भएर चाहिँ सबै बलिदानहरूको बारेमा चाहिँ बताउनु भयो। जस्तै होम बलि हामी हेर्न सक्छौँ लेबीको पुस्तकमा होइन, अन्न बलिको बारेमा हेर्न सक्छौँ, मेल बलिको बारेमा हेर्न सक्छौँ, पाप बलिको बारेमा हेर्न सक्छौँ, दोष बलिको बारेमा हेर्न सक्छौँ है। हालेलुया है, यी सबै कुराहरूको बारेमा चाहिँ हामी हेर्न सक्दछौँ। हालेलुया, प्रेज the lord है। अनि अब परमेश्वरले के भन्नुभयो भने होइन, यी सबै बलिहरूको लागि चाहिँ तिमीहरू एकदमै नम्र हुनुपर्छ र आज्ञाकारितामा तिमीहरूले चाहिँ यो काम चाहिँ गर्नुपर्छ है, एकदमै आज्ञाकारितामा है। अनि not on your own way but on your God's way क्या है, भनेको तिमीहरूले आफ्नै तरिकाले गर्ने होइन यो बलिदानहरू, तर मेरो तरिकाले गर्ने हो तिमीहरूले भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। हालेलुया है। अनि अब यो बलिदानको सुरुवात चाहिँ कहाँबाट भयो त भनेर हाम्रो मनमा प्रश्न आउन सक्छ होइन। अनि यो बलिदानको सुरुवात चाहिँ उत्पत्तिको पुस्तकबाट भएको। हालेलुया है। हामी उत्पत्तिको पुस्तकमा हेर्न सक्छौँ, आदम र हब्बाले जब परमेश्वरले नखानु भनेको होइन त्यो फल उनीहरूले चाहिँ के गर्यो त, टिपेर खाए होइन, अनाज्ञाकारिता भए। अनि उनीहरूको दुवैको आँखा खुलेको हामी देख्न सक्छौँ बाइबलमा होइन। अनि आँखा खुलिसकेपछि उनीहरू चाहिँ नाङ्गै रहेछ भन्ने कुरा थाहा भयो। अनि उनीहरूले हतार हतार के गर्यो त, हामी यहाँ चित्रमा हेर्न सक्छौँ, उनीहरूले चाहिँ अन्जिरको पात है गाँसेर होइन उनीहरूले चाहिँ आफ्नो नग्नतालाई चाहिँ ढाकेको हामी बाइबलमा देख्न सक्छौँ है। तर प्रभु येशू ख्रिस्ट चाहिँ उनीहरूसँग सङ्गति गर्नुहुन्थ्यो। अनि उनीहरूले बोलाउनु भयो, प्रभु येशूले बोलाउनु भयो परमेश्वरले, आदम तिमी कहाँ छौ होइन, म तिमीसँग बातचित गर्न चाहन्छु भन्दाखेरि उनीहरू चाहिँ अन्जिरको पात गाँसेर चाहिँ लुकेर बसेको थियो। त्यसपछि प्रभु येशू ख्रिस्टले के गर्नुभयो, उत्पत्ति 3:21मा हेऱ्यो भने चाहिँ परमप्रभु परमेश्वरले आदम र हब्बाको निम्ति छालाको लुगा, हालेलुया, छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो भनेर भनेको छ। अनि यो कुरा हामी न्यू लिभिङ ट्रान्सलेसन बाइबल भर्जनमा हेर्न सक्छौँ। God made clothing from animal skins भनेको छ है, जनावरको छालाको प्रयोग गरेको छ। भनेपछि उनीहरूको त्यो पाप ढाक्नको लागि होइन फर्स्ट ब्लड सेक्रिफाइस, रगतको बलिदान चाहिँ पशुहरूको गरेको हामी उत्पत्तिको पुस्तकमा हामी देख्न सक्दछौँ है। अनि यहाँ हामी के देख्न सक्छौँ भने पाप, आदम र हब्बाले गरेको पापलाई ढाक्नको लागि फर्स्ट पशुको बलिदान है चढाएको चाहिँ यहाँ नै हो। हालेलुया। उत्पत्तिको पुस्तकमा है। त्यसपछिको हामी बलिदान हेर्दाखेरि चाहिँ उत्पत्ति 4मा हामी हेर्न सक्छौँ कैन र हाबिलको, हैन। अब कैनले चाहिँ हैन भूमिको उब्जनीबाट परमप्रभुलाई केही ल्याएको हामी देख्न सक्छौँ। अनि त्यसै गरेर हाबिलले चाहिँ भेडाको बगालबाट हैन पहिले बियाएको भनेको छ, हैन, पाठाहरूका बोसो भाग ल्याए भनेको छ। अनि परमप्रभुले हाबिलको त्यो भेटीलाई चाहिँ ग्रहण गर्नुभएको हामी यहाँ चित्रमा हेर्न सक्छौँ। उहाँ कैन हुनुहुन्छ, उहाँले भूमिको उब्जनीहरू ल्याउनु भयो र हाबिलले चाहिँ के गर्नुभयो त, पहिले बियाएको पाठाहरूलाई बलिदान दिनुभएको हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। त्यसै गरेर हामी अर्को एउटा बलिदानको बारेमा हेर्छौँ जो चाहिँ नोहाले गर्नुभएको थियो। उत्पत्ति 8:20 हामी हेऱ्यौँ भने हैन, नोहाले चाहिँ जब त्यो जलप्रलयको पानीहरू सबै घट्दै गयो अनि उहाँ जहाजबाट बाहिर निस्किनु भयो। निस्केपछि उहाँले एउटा वेदी बनाउनु भयो हैन, अनि एकदमै शुद्ध पशु र शुद्ध पंक्षी मध्येबाट चाहिँ होम बलि चढाउनु भएको कुरा उत्पत्ति 8:20 चाहिँ हामी हेर्न सक्छौँ। उहाँ नोहा हुनुहुन्छ अनि उहाँले चाहिँ यो बलिदान गर्नुभएको है। त्यसै गरेर अर्को बलिदानको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीलाई अस्ति शान्ता गर्दोलाज्यूले पनि सेयर गर्दै हुनुहुन्थ्यो हैन, अयुबले हैन सधैँ आफ्नो छोराछोरीहरूलाई बोलाएर चाहिँ शुद्ध गर्ने है। अनि कहीँ मेरो छोराछोरीहरूले परमप्रभु परमेश्वरलाई हैन हृदयमा, आफ्नो हृदयमा सरापेको त छैन, उनीहरूले केही पाप गरेको छ कि भन्ने कुराको त्यो हृदयमा चाहिँ त्यो भएर हैन अयुबले चाहिँ के गर्थ्यो त है, सधैँ उहाँले चाहिँ के गर्नुहुन्थ्यो, आफ्नो छोराछोरीकोहरूको लागि पशुको चाहिँ बलिदान दिनुभएको हामी अयुबको पुस्तकमा पनि हेर्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि त्यसै गरेर अर्को बलिदानको कुरा नगरिकन त हामी रोकिनै सक्दैनौँ, जो चाहिँ अब्राहमले गर्नुभएको थियो। हालेलुया है। अब्राहमले चाहिँ के गर्नुभयो, परमेश्वरले अब्राहमको त्यो फेथको, विश्वासको चाहिँ जाँच गर्नलाई हैन, तिम्रो छोरा इसाकलाई चाहिँ बलिदान देऊ भन्दाखेरि चाहिँ उहाँले चाहिँ इसाकलाई चाहिँ लानुभएको हैन, माउन्ट मोरियामा है, त्यो ठाउँमा लग्नु भएर हैन। अनि उहाँले चाहिँ के गर्नुभयो त, एक मात्र छोरालाई पनि है बलिदान दिनलाई तयार गर्नुभयो हैन। अनि परमेश्वरले भन्नुभयो, तैँले आफ्नो एक मात्र छोरालाई पनि मबाट रोकेर राखिनस् हैन, तैँले आफूबाट रोकेर राखेन, त्यस कारणले चाहिँ तिमीले इसाकको बलिदान दिनु पर्दैन, तिमीले चाहिँ एउटा झाडीमा हैन एउटा सिङ अल्झेर फसेको एउटा भेडा तिमीले भेटाउनेछौ। हामी यहाँ चित्रमा हेर्न सक्छौँ हैन। अनि त्यो भेडा लिएर आऊ अनि छोराको सट्टामा होम बलि गर भनेर चाहिँ परमप्रभुले अराउनु भएको र है अब्राहमले चाहिँ त्यो मान्नु भएको, आज्ञाकारी हुनुभएको हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया है। त यो बलिदान किन आवश्यक छ त हैन, त्यो चाहिँ हामीले जान्न आवश्यक छ। किनभने मोसालाई परमेश्वरले 613वटा हैन त्यो कानुनहरू, व्यवस्थाहरू मोसालाई दिनुभएको थियो परमेश्वरले हैन। त्यो सबै व्यवस्थाहरूमा आज्ञाकारी हुन चाहिँ एकदमै इम्पोसिबल थियो मानिसको लागि हैन, मानिसको लागि त्यो असम्भव है। त्यस कारणले अब मानिसहरूको जीवनबाट त्यो लहरू चाहिँ ब्रेक हुन जाने, तोडिन जाने हैन, त्यो व्यवस्थाहरू 613वटा हैन, त्यो त पालना गर्न गाह्रो हुने। अनि त्यसको लागि चाहिँ जब ल ब्रेक हुन्छ, जब परमप्रभुले अराउनु भएको कुरामा अनाज्ञाकारी हुन जान्छ मानिसहरू, अनि त्यसको लागि चाहिँ बलिदान दिएर, सेक्रिफाइस दिएर फेरि परमेश्वरसँग चाहिँ एउटा रिकन्सिलेसनमा, पुनर्मिलनमा चाहिँ जाने है प्रक्रियाको लागि चाहिँ बलिदान एकदमै आवश्यक भएको हामी बाइबलमा देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। यहाँसम्म बुझ्नु भएको छ है? प्रमिला राई, म तपाईँलाई देख्दैछु, बुझ्नु भएको छ है यहाँसम्म? अलराइट, प्रेज the lord है। अब होम बलि भनेको चाहिँ के हो त है, यो तपाईँहरूले स्क्रिनसट लिएर राख्नु एकदमै इम्पोर्टेन्ट छ। होम बलि भनेको चाहिँ बर्न्ट अफरिङ भन्छ यसलाई अङ्ग्रेजीमा है, केही कुरा जलाएर चाहिँ दिने अफरिङ है। अनि यसलाई हिब्रूमा हेऱ्यौँ भने यसलाई ओलाह भन्छ। के भन्छ त? ओलाह भन्छ है। अनि यो ओलाह भनेको चाहिँ के हो त भन्दाखेरि burn the whole on the altar है, पूर्ण रूपमा त्यो वेदीमा चाहिँ, त्यो वेदीको आगोमा चाहिँ भस्म हुने, के पनि कुरा बाँकी नराख्ने, त्यो चाहिँ बर्न्ट अफरिङ हो, होम बलि हो, के पनि बाँकी नराख्ने है।
अनि ओलाह भनेको चाहिँ स्मोक गोइङ अप, धुवाँ। अब बलिदान चढाएपछि त धुवाँ त आउँछ नि आगोमा राखेपछि, होइन? अनि त्यो धुवाँ चाहिँ के छ त? माथि जाने, स्मोक गोइङ अप, ओलाह भनेको है। ओलाह भनेको स्टेयरवे, सिँढी जस्तै है, माथि नै जाने। जसरी सिँढी चढेर हामी माथि जान्छौँ त्यसै गरेर त्यो चाहिँ माथि जाने है। अनि ओलाह भनेको चाहिँ के हो त भन्दाखेरि moving up through the air, हावा सँगसँगै माथि जाने। हालेलुया। यो चाहिँ के हो त? बर्न्ट अफरिङ हो। यसलाई हिब्रू भाषामा हेर्दाखेरि चाहिँ यो मिनिङहरू चाहिँ त्यसमा हामी देख्न सक्छौँ। हालेलुया, प्रेज the lord है। यो फेरि एकचोटि म दोहोऱ्याउँछु, पूर्ण रूपले आगोमा भस्म हुने, होइन, के पनि कुरा बाँकी नराख्ने, अनि त्यो स्मोक एउटा धुवाँ माथि जाने अथवा एउटा सिँढी जस्तै, होइन, माथि जाने, एसेन्ड हुने, अनि हावा सँगसँगै माथि बग्ने, होइन, त्यस्तो किसिमलाई चाहिँ बर्न्ट अफरिङ, होम बलि भन्दो रहेछ है। अब यो होम बलि चढाउनुको लागि चाहिँ केही प्रोसिजर्सहरू है, केही प्रक्रियाहरू परमेश्वरले चाहिँ मोसालाई चाहिँ दिनुभएको थियो है। त्यो के के हो त भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ होम बलिको लागि चाहिँ घर पालुवा जनावर हुनुपर्ने। हालेलुया। घर पालुवा जनावर, डोमेस्टिकेटेड एनिमल हुनुपर्ने। अब यो किन हुनुपर्छ त भन्दाखेरि पशुहरू चाहिँ, होइन, अब अहिलेको समयमा चाहिँ तपाईँको मेरो ब्याङ्क ब्यालेन्स कति छ, होइन, मेरो घर जग्गा जमिन कति छ, त्यो किसिमले चाहिँ हामीहरू चाहिँ धनी अथवा समृद्धशाली हुन्थ्यौँ भने त्यो बेलाको बाइबलीय समयमा चाहिँ जति तपाईँहरूसँग पालुवा पशुहरू हुन्छ, होइन, त्यति तपाईँ धनी, समृद्धशाली, होइन, धेरै सम्पत्ति भएको, बहुमूल्य सम्पत्ति भएको चाहिँ मानिन्थ्यो त्यतिखेरको समयमा, होइन। अनि डोमेस्टिकेटेड एनिमल चाहिँ प्रभुलाई चढाउनु भनेको चाहिँ, होइन, आफ्नो एसेस्ट, आफ्नो सम्पत्ति चाहिँ घटाउनु हो, होइन। एउटा एकदमै अगौटे, होइन, भेडा अथवा बाख्रा, होइन, जब बलिदान दिन्छ भने उसले आफ्नो सम्पत्ति के हुन्छ त? त्यो घट्छ, होइन। अनि आफू चाहिँ डिक्रिज हुनु हो, होइन। आफ्नो सम्पत्ति घटेपछि के हुन्छ त है, त्यो चाहिँ इन्क्रिज हुँदैन है, घट्नु हो, मूल्य घट्नु हो, होइन, त्यसको। अनि परमेश्वरलाई के दिनु त? ठुलो मूल्यको कुरा दिएपछि, केही कुरा दिएपछि, होइन, त्यो तपाईँमा 100 रुपियाँ छ, 50 रुपियाँ दिनुभयो भने तपाईँमा 50 रुपियाँ घट्छ नि त तपाईँ, होइन, त्यो घट्नु हो, होइन। अनि हामी हितोपदेशको पनि पुस्तक 14:4 हेऱ्यौँ भने जहाँ गोरुहरू छैन त्यहाँ भकारी खाली हुन्छ भनेको छ, होइन। तर गोरुको बलले प्रशस्त फल कटनी हुन्छ भनेर भनेको छ, होइन। जसको धेरै पालुवा जनावरहरू हुन्छ उनीहरूको भकारी चाहिँ भरिन्छ, प्रशस्तता हुन्छ, उनीहरूले चाहिँ कटनी गर्छ भनेपछि यो चाहिँ एउटा बलको, स्ट्रेन्थको पनि प्रतीक हो। हालेलुया। सो होम बलिमा एउटा डोमेस्टिकेटेड एनिमल चढाउनु भनेको चाहिँ तपाईँको सम्पत्ति दिनु अथवा तपाईँको बल, होइन, ती कुराहरू चाहिँ समर्पण गर्नु हो प्रभुलाई। हालेलुया है। त्यसै गरेर हामी होम बलिको दोस्रो बुँदामा हामी आउँछौँ भने त्यो बुँदा चाहिँ निष्कोट बाछो भनेर भनेको छ है। अब बाछो भनेको चाहिँ अब यहाँ, होइन, you are to offer male with no defects भनेको छ। मेल चढाउनु पर्ने, पुरुष है, फिमेल होइन, पुरुष चढाउनु पर्ने। अब मेल भनेको चाहिँ, होइन, एउटा स्ट्रङ्गर कुरा पनि हो क्या, एकदम बलियो है, स्त्रीहरूभन्दा पुरुषहरू बलियो हुन्छ नि त, होइन। एउटा चाहिँ बलियो कुरा मेल चाइल्ड, होइन, मेल भन्ने बित्तिकै बलियो। अनि यहाँ चाहिँ के त एउटा मेल तिमीले निष्कोट बाछो चाहिँ चढाउनु पर्ने कुरा हामी हेर्न सक्छौँ, होइन। अनि परमेश्वरले चाहिँ उत्पत्ति 1:27 पनि के गर्नुभयो त? मानिसलाई पहिला सृष्टि गर्नुभयो नि त, होइन। आफ्नै स्वरूपमा कसलाई बनाउनु भयो? मेल, होइन, सनलाई बनाउनु भयो, आदमलाई, होइन। अनि त्यसै गरेर हामीले यसको बारेमा पनि पढिसक्यौँ खतनाको बारेमा, जुन चाहिँ उत्पत्ति पुस्तक 17:10-14 हामी हेर्न सक्छौँ, हरेक पुरुषको खतना हुनुपर्छ भनेर भनेको छ, होइन। सो यो यहाँ चाहिँ बाछो चढाउनु पर्ने कारण चाहिँ मेल भनेको चाहिँ, होइन, पुरुष भनेको चाहिँ एउटा रेस्पोन्सिबिलिटी लिने, होइन, एउटा लिडरसिपको रोल प्ले गर्ने, अगुवापनको एउटा जिम्मेवारी लिने र एउटा कभनेन्ट साइन पनि हो क्या सर्कमसिजन। त्यो खतना, खलडीको खतना भनेको एउटा करारको चिन्ह पनि हो क्या, होइन। त्यस कारणले होम बलिमा चाहिँ सेकेन्ड कुरा आवश्यक पर्ने चाहिँ एउटा मेल हुनु पर्यो, बाछो हुनु पर्यो, होइन, जो चाहिँ एउटा अगुवापन र जिम्मेवारीको पनि प्रतीक हुन आउँदछ। र त्यहाँ अर्को एउटा कुरा चाहिँ के छ भने निष्खोट भनेको छ है। निष्खोट भनेको विदाउट नो डिफेक्ट्स के, त्यसमा केही पनि दाग हुनु भएन, डिफेक्ट हुनु भएन, होइन। किनभने कोही अब बाछो अब लङ्गडो जन्मेको छ भने त्यो आफैमा डिफेक्ट छ के, आफैमा दोष छ भने अरूको पापको लागि उसले त्यो सेक्रिफाइस, होइन, त्यो बलिदान चाहिँ गर्न सक्दैन, किनभने ऊ आफैमा खोट छ, दाग छ, दोष छ, होइन। त्यस कारणले चाहिँ बलिदान के हुनु पर्यो त, होइन, निष्खोट हुनु पर्यो भनेर भनेको छ। सो यो निष्खोटलाई हामी हिब्रू भाषामा हेऱ्यौँ भने चाहिँ तामिम भन्छ है। यो तामिम भनेको चाहिँ निष्खोट मात्र होइन, तर इनोसेन्ट पनि हुनु पर्यो, एकदमै इमान्दार। अनि निष्खोट भनेको, यो तामिम भनेको चाहिँ अनडिभाइडेड होलनेस पनि हो है, एकदमै कतै पनि नबाडिएको तर एकदमै सिद्धता भएको है, कतै पनि नबाडिएको त्यस्तो किसिमको चाहिँ हुनु पर्यो भनेर भनेको छ। विदाउट डिफेक्ट, त्यसमा चाहिँ कुनै डिफेक्ट हुनु हुँदैन भन्ने कुरा चाहिँ होम बलिमा चाहियो, होइन। हालेलुया। अनि तेस्रो कुरा चाहिँ आफ्नो इच्छा र खुसी हुनु पर्यो है। अरूको करकापमा चाहिँ होम बलि गर्ने होइन, अरूले भनेर त्यो अन्डर कम्पल्सनमा एकदम बाध्यता भएर चाहिँ होम बलि गर्ने होइन। तर त्यसमा चाहिँ परमेश्वरले के भन्नुभएको छ भने आफ्नो खुसी, होइन, ओन फ्री will अथवा भोलन्टियर will चाहिँ हुनु पर्यो भनेर भन्नुभएको छ है। अनि अब हामीलाई सबैलाई थाहा छ, होइन, प्रभु येशू ख्रीष्टले यहाँ चाहिँ, होइन, परमेश्वरले चाहिँ मोशालाई, होइन, भेट हुने पालभित्र बोलाउनु भएको छ, होइन। एउटा भेट हुने पाललाई टेबरन्याकल भन्छ, होइन। अनि हामीले यूहन्ना 1:14 मा पनि पढ्यौँ, होइन, वचन चाहिँ देहधारी हुनुभयो अनि अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा प्रभु बास गर्नुभयो भनेको छ नयाँ करारमा। अनि त्यो बास भनेको चाहिँ ड्वेल हो, तर हिब्रूमा हामी हेर्दाखेरि त्यो ड्वेललाई चाहिँ "He fixed his tabernacle" भन्नुभएको छ। उहाँले आफ्नो पाल चाहिँ तन्काउनु भयो भनेको छ, होइन। अनि यहाँ चाहिँ के छ त, लेबीको पुस्तकमा उहाँले मोशालाई आफ्नो पालभित्र बोलाउनु भयो भनेपछि यो पाल तन्काएर हामी बिचमा बास गर्नुहुने र त्यो मोशालाई पालभित्र बोलाउनु हुने त्यो टेबरन्याकल, त्यो पाल स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। त्यो स्वयं येशू ख्रीष्ट हुनुहुन्छ, होइन। अनि यो पुरानो करार र नयाँ करारलाई चाहिँ कनेक्ट गर्न खोजिएको हो के यो है। अनि त्यस कारण हामी यूहन्नाको पुस्तकमा थियौँ, होइन। अनि त्यहाँको कुरा पनि म अलिकति जोडेको हो मैले यो तपाईँहरूलाई क्लियर गर्नको लागि। अनि त्यसमा चाहिँ अनि आफ्नो फ्री will, एउटा भोलन्टियर will हुनुपर्ने, होइन, आफ्नै इच्छा हुनुपर्ने, कसैको करकापले होइन, तर होम बलिको लागि चाहिँ आफ्नो इच्छा हुनुपर्ने कुरा परमेश्वरले भन्नुभएको छ है। अनि त्यति मात्र नभएर अब होम बलि ल्याइसकेपछि, होइन, होम बलिको टाउको माथि हात राख्नुपर्ने है। अनि टाउको माथि हात राख्नुपर्ने भन्दा "Lay your hand on the head of the burnt offering" है। कुनै पनि बर्न्ट अफरिङ ल्याउनु भयो भने, होम बलि ल्याउनु भयो भने you shall put your hand है, तपाईँले चाहिँ आफ्नो हात चाहिँ उसको चाहिँ टाउकोमा राख्नुपर्ने है। टाउकोमा राख्नुपर्ने भने एकदमै कस्तो भन्ने, अब लिन अन हुनुपर्ने कि, त्यसैमा तपाईँले चाहिँ यस्तो गरेर झुकेर चाहिँ, होइन, त्यसमा लिन हुनुपर्ने, भर पर्नुपर्ने है। त्यो चाहिँ सपोर्टको रूपमा राख्नुपर्ने। अनि त्यसको अर्थ चाहिँ जब हामीले पाप गर्छौँ, होइन, अनि प्रभु हाम्रो पापको निम्ति यो मानिस चाहिँ बलिदान हुन लागेको हो, यो, सरी, यो पशु चाहिँ बलिदान हुन लागेको हो भनेर चाहिँ हात राखेर चाहिँ आफ्नो पापको प्रायश्चित गर्नुपर्ने भनेर चाहिँ भनिएको हो है। अनि लास्टको चाहिँ यहाँ चाहिँ के छ त, प्रायश्चित गर्नुपर्ने भन्ने शब्द हामी यहाँ हेर्न सक्छौँ है। अनि यो प्रायश्चितलाई चाहिँ, होइन, तपाईँहरूले यो सबै स्क्रिनसट लिएर राख्नु है, एकदमै काम लाग्छ। हुन्छ। अनि यो प्रायश्चित गर्नुपर्ने भनेर भनेको छ। अनि यो प्रायश्चितलाई चाहिँ, होइन, इङ्ग्लिसमा चाहिँ एटोनमेन्ट भन्छ कि है। आफ्नो पापहरू गरेको छ अनि त्यो कुराको चाहिँ प्रायश्चित गर्नुपर्ने है। अनि यो एटोनमेन्टलाई चाहिँ हामी हिब्रू भाषामा हेऱ्यौँ भने कफार भन्छ, KAWFAR है। यसको प्रोनाउन्सिएसन चाहिँ कफार हुन्छ। यो कफार भनेको चाहिँ एटोनमेन्ट अथवा प्रायश्चित भनेको चाहिँ टु कभर ओभर, केही कुरा ढाक्नु है। भन्छ नि, प्रेमले मात्र सबै पापहरूलाई ढाक्न सक्छ भनेर भनेको छ नि बाइबलले, होइन? यो कफार भनेको चाहिँ ढाक्नु हो। अनि यो कफार भनेको चाहिँ टु अब्टेन फर्गिभनेस, होइन? तपाईँको पापको लागि तपाईँले क्षमा माग्नु। हालेलुया है। यसको मिनिङ चाहिँ यो हो है। अनि अर्को एउटा पनि हुन्छ, रिकन्सिलेसन पनि हो, परमेश्वरसँग फेरि पुनर्मिलन गर्ने है। जब हामी पाप गर्छौँ, होइन, अनि त्यो कुरालाई चाहिँ, होइन, जब हामी प्रायश्चित गर्छौँ आफ्नो पापको लागि भने त्यो कुरालाई चाहिँ के गर्छ त? कफार गर्ने है, भनेको त्यसलाई चाहिँ कभर ओभर गरिदिने। अनि हामीले त्यो क्षमा, अब्टेन फर्गिभनेस, हामीले क्षमा पाउने र प्रायश्चित पछि चाहिँ हाम्रो रिलेसन के हुन्छ त? प्रभुसँग फेरि रिकन्साइल हुने, पुनर्मिलन हुने, होइन? त्यो चाहिँ अथवा मेलमिलाप हुने भनौँ न, होइन? त्यो हुन जाँदछ है। अनि हामी यो कफार शब्द कस्तो कोइन्सिडेन्स छ एउटा, यो कफार शब्द चाहिँ हामी उत्पत्तिको पुस्तक 6:14मा है हामीले पढौँ त एकचोटि। उत्पत्ति 6:14मा हामी हेर्न सक्छौँ। सबैजनाले पल्टाउँ है। ओके, मैले भेटिसकेको छु, म पढ्न चाहन्छु। यहाँ नोहालाई परमेश्वरले भन्नुभएको छ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, होइन, अनि जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। हालेलुया है। यहाँ के भनेको छ? परमेश्वरले काठको एउटा जहाज बनाउनु भनेर भन्नुभयो नि, कोठा कोठा पनि बनाउने, अनि भित्र र बाहिर केले लिप्नु पर्ने? अलकत्राले है। अनि यो कफार शब्द जुन छ, होइन, यो भनेको चाहिँ यहाँ अलकत्राको लागि पनि कफार नै युज भएको छ कि प्रयोग भएको छ। हालेलुया। भनेको यसलाई अङ्ग्रेजीमा चाहिँ पिच पनि भन्छ। त्यतिखेर चाहिँ तिमीले जहाज काठको बनाउनु अनि त्यसलाई भित्र र बाहिरबाट चाहिँ पिच गर्नु, PITCH, pitch गर्नु भनेर परमेश्वरले चाहिँ भन्नुभएको छ। अनि नोहाले एकदमै आज्ञाकारी भएर, होइन, अनि त्यो जहाज काठको बनाउनु भयो, धेरै समय लगाएर, होइन, त्यो जहाज बनाउनु भयो। अनि त्यो जहाज बनिसकेपछि त्यहाँ ठुलो वर्षात भयो, होइन, अनि जलप्रलय भयो, होइन। कति दिनसम्म नोहाको परिवारसहित नोहा जहाजमा थियो है। हालेलुया है। त्यो जहाजमा अलकत्राले लिपेको कारण है, त्यो काठभित्र पानी आएन। हालेलुया है। त्यो काठभित्र पानी आएन, त्यो जहाज सडेन, त्यो जहाज क्षति भएन, होइन। अनि त्यो जहाज के गयो त? एकदमै सेफली ल्यान्ड भयो र नोहाको परिवारहरू बचे। हालेलुया है। अनि आज हाम्रो जीवनमा हामी हेऱ्यौँ भने है, परमेश्वरको क्रोधबाट है यो कफारले बचाउँछ प्रियहरू हाम्रो जीवनमा है। यो कफार नभएको भए, यो प्रायश्चित नभएको भए, यो एटोनमेन्ट नभएको भए है, हामी के हुन्छ त? हामी बच्न सक्दैनौँ। हाम्रो जीवनमा यति धेरै पाप हुन्छ है। पावलले भन्नुभएको छ नि, होइन, मेरो जीवनमा, होइन, हामी मानिस जातिमा यति धेरै पापमय स्वभाव छ कि असल कुरा केही कुरा बास गर्नै सक्दैन है। पावलले भन्नुभएको छ, म असल गर्ने इच्छा गर्छु, होइन, तर त्यो म गर्न सक्दिनँ र दुष्ट काम मबाट त्यो हुन जान्दछ भनेर भन्नुभएको छ है। किन? किनभने हामीमा त्यो पाप छ। हालेलुया है। आज जसरी नोहा र उहाँको परिवारलाई है त्यो अलकत्रा, त्यो कफारले है बचाए, त्यो पिचले है जहाजमा चुहावट हुन पाएन है। जहाजमा परमेश्वरको त्यो क्रोधबाट उहाँलाई त्यो कफारले बचाएको छ है। अनि त्यो जहाज डुब्न पाएन, होइन। त्यो जहाजमा के भयो त? नोहाको परिवार उद्धार भएको छ, होइन, उद्धार पाएको छ उनीहरूले। अनि त्यस्तै प्रकारले चाहिँ, होइन, आज हामीमा त्यो कफार भएको भएर त्यो होम बलिमा है चढाउने सबैभन्दा महत्त्वपूर्ण कुरा प्रायश्चित है, त्यो कफार भएको भएर आज हामी है परमेश्वरको क्रोधबाट हामी बच्न पाएका छौँ है।
हामी माटोमै सड्दैनौँ, तर हाम्रो आत्मा प्रभुकोमा जान्छ। आज हामीलाई परमेश्वरले बचाउनु भएको छ। अनि साँच्चै भन्यो भने त्यो निष्खोट थुमा है, त्यो निष्खोट थुमा प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। ओ हालेलुया है। उहाँ विदाउट ब्लेमिस है, कुनै पनि खोट, विदाउट डिफेक्ट, उहाँमा कुनै पाप छैन, उहाँ पाप रहित हुनुहुन्छ। मेल है, एकमात्र पुत्र भनेको छ है, त्यहाँ मेल भनेको छ हैन, निष्खोट भनेको छ। यी सबै कुराहरूले चाहिँ त्यो होम बलिको हैन येशू ख्रीष्टलाई चाहिँ प्रतिनिधित्व गर्दछ। हालेलुया, प्रेज the lord है। उहाँ स्वर्गबाट आउनुभयो हाम्रो लागि एकमात्र पुत्र निष्खोट रूपमा, एउटा थुमाको रूपमा है आउनुभयो हाम्रो निम्ति, हाम्रो पापको लागि है। एकदमै इच्छा गरेर उहाँ परमेश्वरमा आज्ञाकारी भएर उहाँ आउनुभयो अनि हाम्रो पापको लागि उहाँले है बलिदान दिनुभयो क्रुसमा। ओ हालेलुया है, उहाँले क्रुसमा बलिदान दिनुभयो हैन। आज हाम्रो सबै पापहरू उहाँले लिनुभयो। हाम्रो पापको प्रायश्चित प्रभु येशू ख्रीष्ट स्वयंले गर्नुभयो। अनि पुरै उहाँ चाहिँ है क्रुसमा टाँगिनुभयो, उहाँ मर्नुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो है। अनि त्यस पछाडि उहाँले सम्पूर्ण रूपले आफूलाई चाहिँ बलिदान दिनुभयो, के पनि कुरा बाँकी राख्नु भएन है। उहाँको शरीरमा भएको एक थोपा रगत पनि बाँकी भएन है। त्यस्तो प्रकारले उहाँले चाहिँ के गर्नुभयो त? बलिदान दिनुभयो है।
ताली बजाउनु लाग्यो ताली।
अनि हामी हेर्न सक्छौँ जब त्यो बाछोलाई है त्यो परमप्रभुको सामुने हैन काटेर मारे हैन, अनि त्यसपछि होम बलि चढाए, उसको रगतको वेदी, रगत त्यो वेदीको वरिपरि छर्केको है लेवीको पुस्तकमा हामी देख्न सक्छौँ। अनि हारुनको छोराहरूले आगो लगाएर दाउराहरू सजाएर आगोमाथि हैन त्यो बलिदानलाई राख्ने हैन, अनि त्यसपछि जलाउने, अनि त्यस जलाएको त्यो आगोमा जलिसकेपछि त्यसको सबै धुवाहरू मिठो बास्ना भएर कहाँ पुगेको छ त? स्वर्गमा है। आगोद्वारा चढाइएको बलि त्यो हो होम बलि। हालेलुया। र त्यो होम बलि आज साँच्चै नै प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि त्यो कुराको प्रतिनिधित्व उहाँले लेवीको पुस्तकहरूबाट गर्नुभएको हो। हालेलुया, प्रेज the lord है। आज हाम्रो निम्ति उहाँ बलिदान हुनुभएको भएर आज हाम्रो जीवन है, हामीले आफ्नो पापहरू हामी गर्दाखेरि पनि हामी प्रायश्चित गर्छौँ हैन, प्रभुमा हामी क्षमा माग्छौँ, प्रभु हामीलाई क्षमा गर्नुहोस् भन्छौँ, अनि उहाँले हाम्रो सबै पापहरू क्षमा गर्नुहुन्छ। अनि त्यो प्रायश्चितको कारण, त्यो कफारको कारणले हाम्रो फेरि उहाँसँग सम्बन्ध के हुन्छ त? रिकन्साइल हुन्छ। हामी फेरि परमेश्वरको सम्बन्धमा फेरि घनिष्ठ रूपमा हामी अगाडि बढ्न सक्छौँ। हालेलुया है। यो हाम्रो शक्ति र सामर्थ्यले हुने कुरा होइन हैन। पावल त्यस्तो प्रेरित भएर पनि उहाँले भन्नुभयो है, हामी सबै मानिसहरूको जीवनमा त्यो पापमय स्वभावको कारणले असल कुरा केही कुरा बास गर्न सक्दैन है। हामी दिनौँ हामीलाई ती कुराहरूबाट हामी जुझ्नुपर्छ प्रियहरू है। हामी जतिसुकै शक्तिशाली रूपमा हामी वचन किन नल्याउँ, तर हाम्रो जीवनमा यति धेरै कमजोरीहरू हुन्छ है। हामीले नचाहेर पनि हामी असल गर्न चाहन्छौँ, हामी त्यो इच्छा हामीमा छ, तर त्यो हामी गर्न सक्दैनौँ। हालेलुया। र जे कुरा हामी गर्न चाहँदैनौँ, प्रभु यो दुष्ट कुरा हो, यो कुरा गऱ्यो भने अनाज्ञाकारी हुन्छ भनेर हामीलाई थाहा छ है, तर हामी त्यो नै कुरा गरिपठाउँछौँ है। त्यस कारणले पावलले जे भन्नुभएको छ हैन, म जो इच्छा गर्दिनँ त्यही म गर्छु भने त्यो गर्ने म होइन प्रभु, तर म भित्र बास गर्ने पाप हो। आज पावललाई पनि परमेश्वरको शक्ति र सामर्थ्य चाहिएको थियो, अनि हाम्रो जीवनमा पनि त्यो शक्ति र सामर्थ्य चाहिन्छ। तर प्रभुलाई धन्यवाद होस्, प्रभुले त्यो होम बलि लेवीहरूको पुस्तकमा नै त्यो राखिदिनु भयो, त्यो प्रायश्चित, त्यो अटोनमेन्ट, त्यो कफार है, त्यो दिनौँ हामीले प्रभुको वेदीको नजिक गएर हामीले क्षमा माग्नुपर्छ। ओ हालेलुया है। अनि साँचो बलिदान चाहिँ होम बलि प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि हामी उहाँलाई हेरेर उहाँको चरित्रलाई हामीले चाहिँ धारण गर्नुपर्छ। हालेलुया, प्रेज the lord. हुन्छ, हामी सबैजना घुँडा टेक्नेछौँ।
एकैछिन हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ है। अनि हामी एकदमै हृदयको अन्तस्करणदेखि प्रभुलाई भन्नेछौँ। आज हाम्रो मण्डलीको तर्फबाट, हामी आफ्नो स्वयं तर्फबाट, हाम्रो छोराछोरीको तर्फबाट, हाम्रो अगुवाहरूको तर्फबाट केही भुल, अपराध, गल्तीहरू भएको छ भने आज हामी साँचो हृदयले, पश्चातापी हृदय भएर हामी अगाडि आउनेछौँ र प्रभुलाई हामी भन्नेछौँ आज, प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँले हामीलाई त्यो प्रायश्चित, त्यो अटोनमेन्ट, त्यो कफार राखिदिनु भएको छ। ओ हालेलुया। रिखाना मामा, रिसोखो रियन्दोरिया, रिहा साहाकाना सिहाकोनिया, सिखो रिहन्दोरी, यारब शन्दरब ककारब शेखरब, रिसेखब खुर्मी Lord. Hallelujah, Lord. Hallelujah, प्रभु। प्रभु, हामी आज क्षमा माग्दछौँ। प्रभु, हामी क्षमा माग्दछौँ प्रभु। प्रभु, हामी सबै मण्डली परिवार आज हामी क्षमा माग्दछौँ। हामी सबैजना मिलेर क्षमा माग्दछौँ प्रभु। प्रभु, हामी मानिस जातिमा तपाईँले भन्नुभएको छ, गर्भदेखि नै हामीमा पापमय स्वभाव छ प्रभु। हामीमा पापमय स्वभाव भएको कारणले गरेर प्रभु, हामी दिनौँ पाप गर्न पुग्छौँ। प्रभु, क्षमा गर्नुहोस्। प्रभु, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामीमा कुनै असल कुरा बास गर्नलाई नै गाह्रो हुन्छ प्रभु। हामी असल गर्ने इच्छा गर्छौँ, तर त्यो गर्न सक्दैनौँ। अनि हामी जान्दछौँ प्रभु, यो खराब हो, यो दुष्ट कुरा हो, तर त्यो नै हामी अन्जानमा गरिपठाउँछौँ प्रभु। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। प्रभु, तपाईँ एकमात्र क्षमाशील परमेश्वर। हामीमा पाप भएको कारणले प्रभु, हामी दिनौँ भुल अपराधहरू गर्न पुग्छौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तर हामी धन्यवादी छौँ प्रभु, तपाईँले हामीलाई पुरानो करारको पुस्तकमा नै त्यो होम बलिको त्यो प्रक्रिया राखिदिनु भएको छ, जसमा हामी घट्नुपर्ने, हामी नम्र हुनुपर्ने, हामी आज्ञाकारितामा जिउनु पर्ने प्रभु। अनि हाम्रो यो फ्री will, एउटा स्वेच्छाले प्रभु, हामी तपाईँलाई त्यो बलिदान दिन चाहन्छौँ। हामी स्वयं प्रभु, पवित्र आत्माले हामीलाई स्वयं हाम्रो शरीर त्यो प्रभु, तपाईँले हामीलाई त्यो गल्ती भुलहरू, अपराधहरू हुन जाँदाखेरि प्रभु, हामी स्वयं हामी क्षमा माग्न चाहन्छौँ प्रभु। हामी कसैले भनेर होइन प्रभु, तर हामी साँचो हृदयले इमान्दार भएर प्रभु, हामी तपाईँको वेदीको नजिक आउँछौँ प्रभु। हामी आफ्नो पापहरू स्वीकार गर्दछौँ, हामी प्रायश्चित गर्दछौँ प्रभु। प्रभु, जब हामी प्रायश्चित गर्दछौँ अनि तपाईँको सामने आउँछौँ, हाम्रो सबै पापहरू तपाईँले लिनुहुनेछ प्रभु, र हामीलाई क्षमा गर्नुहुनेछ। हामी विश्वास गर्छौँ प्रभु, आज साँच्चै नै तपाईँले उत्पत्तिको पुस्तकमा भन्नुभयो जस्तै नोआलाई त्यो जहाजलाई अलकत्राले, कफारले भित्र र बाहिर लिप्नु भन्नुभएको छ प्रभु। अनि नोआले त्यस्तै गर्नुभएको छ। आज हाम्रो जीवनमा पनि प्रभु, त्यो अलकत्रा भएको कारणले आज हामी पापमा डुबेका छैनौँ प्रभु। आज हाम्रो जीवन क्षति भएको छैन। हामीलाई तपाईँले बचाउनु भएको छ प्रभु। हामी दिनहुँ तपाईँसँग क्षमा माग्दछौँ र तपाईँको उपस्थितिको अगाडि आउन सकेका छौँ प्रभु। हामी धन्यवादी छौँ प्रभु। तपाईँले एक एकजनालाई क्षमा गर्नुहोस्, मलाई पनि क्षमा गर्नुहोस् र तपाईँको सङ्गति र तपाईँको उपस्थितिमा हामी साँचो हृदयले इनोसेन्ट भएर, ब्लेमलेस भएर, एकदमै विदाउट डिफेक्ट, दोषरहित भएर, दागरहित भएर हामी आउन चाहन्छौँ प्रभु। तपाईँले हामी एक एकजनालाई लिनुभएको होस्। धन्यवाद, ताकि हामी तपाईँको नाउँलाई हामी महिमा दिन सकौँ, तपाईँलाई हामी एउटा सुगन्धित धूप जस्तै हाम्रो जीवनबाट त्यो बलिदान हामी चढाउन सकौँ। धन्यवाद। हरेक कुराको निम्ति प्रभु, हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ प्रभु। अनि हामी आशिष माग्दछौँ प्रभु, येशूको उच्च पवित्र नाउँ। आमेन। हालेलुया, हालेलुया प्रभु, हालेलुया, हालेलुया प्रभु। धन्यवाद।
हुन्छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छु र बाँकीको समय म मेरो आत्मिकी बहिनी मन्जुलाई हस्तान्तरण गर्न चाहेँ। Praise the Lord, praise the Lord, praise the Lord.
र आदरणीय सिस्टरलाई हामी ताली बजाइ।